सिन्धुलीमा आज बिहान जीप दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 13 जना घाइते भएका छन्। सिन्धुली 3 कन्याबाट सदरमुकामतर्फ आउँदै गरेको बा 20 च 8283 नम्बरको जीप कमलामाई नगरपालिका 2 चियाबारीमा दुर्घटना भएको हो। मृतकको पहिचान खुल्न बाँकी रहेको छ। दुर्घटनामा घाइतेलाई उपचारको लागि सिन्धुली अस्पताल भर्ना गरिएको छ। दुर्घटनापछि बीपी राजमार्ग अवरुद्ध समेत भएको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण खुलेको छैन। दुर्घटनाबारे थप जानकारी दिनको लागि हाम्रो सम्पर्कमा हाम्रा खबरदाता शङ्कर कार्की जोडिनु भएको छ। शङ्कर, यो दुर्घटना कति बेला भएको थियो र दुईजनाको मृत्यु भएको छ, उनीहरूको पहिचान खुलेको छ कि छैन, त्यहाँको घटनाको बारेमा जानकारी गराउनुहोस्।
हजुर सुसन, सिन्धुली जिल्लाको बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 2 चियाबारीमा पिकअप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमा मृत्यु भएको छ। यो दुर्घटनामा परी सिन्धुली जिल्लाको गोनाजोर गाउँपालिका वडा नम्बर 6 का पृथ्वी भुजेल र उदय मगरको घटनास्थलमै मृत्यु भएको अहिले मृतकहरूको पहिचान पनि खुलेको छ। र खास गरिकन सिन्धुली जिल्लाको गोनाजोर गाउँपालिका वडा नम्बर 6 यो हैबार नाकाटोलीबाट सिन्धुली नाडीतर्फ आउँदै गरेको बा 20 छ 8283 नम्बरको पिकअप यो चियाबारी सडकको यो बीच सडकको दुर्घटना भएको हो र सडक त्यो दुर्घटनामा परी अन्य 11 जना घाइतेहरूलाई चाहिँ प्रहरी र स्थानीयको सहयोगमा उद्धार गरेर अहिले सिन्धुली जिल्ला अस्पतालमा पुर्याइएको छ। र बीपी राजमार्गमा यो पिकअप चाहिँ तीव्र गतिमा रहेको कारणले दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। सुसन,
जस्तो अब त्यहाँ जुन घाइते भएका थिए, घाइतेहरूको अवस्था के छ, उनीहरूको कसरी उपचार भइरहेछ?
सुसन, अहिले सिन्धुली अस्पतालमा सबै घाइतेहरूलाई चाहिँ अहिले एम्बुलेन्सबाट त्यहाँ पुर्याइएको छ र उनीहरूको चाहिँ प्रारम्भिक उपचारहरू सुरु भएको छ र कतिपयको चाहिँ अवस्था गम्भीर भएको कारणले यहाँबाट रिफर गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अहिले चाहिँ अब यो बीपी राजमार्गमा सवारी जाम पनि थियो र अहिले भर्खर खुल्न सुरु गरेको छ र अहिले चाहिँ अब सबै घाइतेहरूलाई जिल्ला अस्पतालमा पुर्याइएको कारणले गर्दाखेरि कतिपय घाइतेहरूलाई यहाँबाट रेफर गर्नुपर्ने स्थिति पनि आउन सक्ने अनुमान गरिएको छ। सुसन,
जानकारीको लागि धन्यवाद शङ्कर।